साथीहरू, नयाँ एपिसोडहरू झन् झनै खतरा खतरा हुँदै आएको छ है।
को?
हाम्रो यस च्यानललाई सब्सक्राइब
भैरव, भैरव सिंह ठकुरी।
किन आएको यहाँ?
गर्नुहोला र बेल नोटिफिकेसनलाई पनि अन
म यो आराध्या नानीलाई लिन आएको। आराध्यालाई छोड्नुहोस्।
त्यसलाई कुनै पनि हालतमा छोड्न मिल्दैन।
गर्नुहोला ताकि यस्तै यस्तै रिभ्यू भिडियोहरू हजुरहरूको सामुन्ने हामीले लिएर आउने कोसिस
तबसम्म त्यो नागमणि भेटिँदैन तबसम्म यो आराध्या यहीँ बस्छ।
किन छोड्नु मिल्दैन?
गरिरहेका छौँ।
एउटा अबोधलाई यसरी थुनेर राख्दा अपराध लाग्छ भन्ने थाहा छैन तपाईँहरूलाई?
तपाईँहरूको साथ सहयोग मायाले गर्दा हामी एकपछि
खुरुक्क त्यो नानीलाई मलाई दिनुहोस्।
जुन बाटो आएको थिइस् त्यही बाटो सर्लक्क फर्केर जा, नत्र होइन भने अनर्थ हुन्छ।
अर्को रिभ्यू भिडियोहरू लिएर आउनेछौँ। कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला र तलपट्टि गएर कमेन्ट पनि गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला।
खाली हात त यो भैरव सिंह ठकुरी कुनै पनि हालतमा जाँदैन।
भिडियो मन परे लाइक पनि गरिदिनु होला। नयाँ नयाँ एपिसोड नेपाली सिरियलहरूको एपिसोड हामीले लिएर आउनेछौँ हरेक दिन जसो। हाम्रो यस भिडियो हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला। हामी हरेक दिन यस्तै यस्तै रिभ्यू भिडियोहरू हजुरहरूको सामु लिएर आउने कोसिस गरिरहेका छौँ। यदि भिडियोलाई मन परेदेखि लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला र बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला ताकि भिडियो आउने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन जानेछ र सबैभन्दा अगाडि हजुरहरूले हेर्न सक्नुहुनेछ। हाम्रो च्यानलबाट प्रसारण हुने जस्तै भुन्टी, कान्छी, सकस, टुरी लगायतका विभिन्न खालको
आराध्या बहिनी,
ओकेश दाइ, तपाईँ यहाँ कहाँबाट आउनुभयो?
नेपाली कथानक, नेपाली सिरियलहरूको रिभ्यू भिडियोहरू हामीले लिएर आउनेछौँ।
म बहिनीलाई लिन आएको। अब यो ठाउँबाट जानुपर्छ ल।
ओकेश दाइ, जाने त भन्नुभयो, अनि नागराजले केही गर्दैनन् त?
कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि भिडियोमा नयाँ हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने
बरु ओकेश दाइ, तपाईँ जानु, म यहीँ बस्छु।
केही हुँदैन, नाग गुरु सुतिराख्नु भएको छ।
च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला।
यही मौका पारेर हामी यहाँबाट निस्किसक्नुपर्छ। त्यसैले जाउँ हिँड्यौँ।
हुन्छ ओकेश दाइ।
अब हिँडेर जान सकिँदैन, म तिमीलाई जादु गरेर लान्छु।
भिडियो अन्तिमसम्म हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला।
तिमी आँखा चिम्म गर ल, चिम्म गर है त।
भिडियो कस्तो लाग्यो कमेन्टमा गएर कमेन्ट पनि गर्नुहोला।
ए बस त।
अब यसपछिको भागमा कस्तो हुनेवाला छ, कस्तो हुन्छ होला त्यसको बारेमा पनि लेख्नुहोला कमेन्टमा गएर,
अब तिमी यहीँ होटेल हो, यो मैले सुत्ने होटेल हो। यहाँ चाहिँ अब लुकेर तिमी कसैले थाहा नपाउने गरी यहीँ सुत्नुपर्छ ल।
बरु ओकेश दाइ, म घरमै लुकेर बस्छु नि।
कमेन्ट बक्समा गएर।
घरमा त हुँदैन, फेरि नागराजले थाहा पाउनु भयो भने अप्ठ्यारो हुन्छ।
यस्तै यस्तै रिभ्यू भिडियोहरू हामीले हरेक दिन हाम्रो च्यानल मार्फत ल्याउने कोसिस गरिरहेका छौँ।
फेरि त्यो नागमुनि भएको नाग पनि त भेटेको छैन। यहीँ सुत ल।
ओकेश दाइ, मलाई कस्तो न कस्तो डर लागिरहेछ, बरु म यत्तिकै बस्छु, सुत्दिनँ।
आशा छ हजुरहरूले पनि साथ सहयोग गरिदिनुहुन्छ होला भन्ने। अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला
त्यस्तो भनेर कहाँ हुन्छ बहिनी, रातभरि यत्तिकै बस्यो भने त बिरामी परिहाल्छौ नि।
र बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला।
त्यसैले अब धेरै कुरा नसोच। अब यहाँ दाइ भएको ठाउँमा तिमीलाई केही गाह्रो हुँदैन।
हामीले भिडियो अपलोड गर्ने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आउनेछ र सबैभन्दा अगाडि हजुरहरूले हाम्रो यस भिडियोलाई हेर्न सक्नुहुनेछ।
ल सुत त सुत, थाकेको छ फेरि बिरामी हुन्छ।
यस्तै यस्तै भिडियोको रिभ्यू भिडियोहरू हेर्नका लागि हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ।
केही भयो भने भन्नु ल।
भिडियो मन परे लाइक, कमेन्ट, सेयर अनि भिडियो अन्तिमसम्म हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। भिडियो कस्तो लाग्यो कमेन्टमा गएर कमेन्ट पनि गर्नुहोला। अब यसपछिको भागमा कस्तो हुनेवाला छ, कस्तो हुन्छ होला त्यसको बारेमा पनि लेख्नुहोला कमेन्टमा गएर,
बहिनी के भयो, किन रोएको तिमी, के भयो?
ओकेश दाइ, म आमासँगै सुत्ने, आमाबाट लगिदिनु न।
कमेन्ट बक्समा गएर।
ओकेश।